भनेको हो कि होइन? अगाडि आएर भन्नु पर्यो नि, अगाडि आएर भन्नु पर्यो नि वडा अध्यक्षले। मैले
सडकलाई सुन्दर बनाउने, काटेर व्यवस्थित बनाउने कामलाई कसैले रोक्न सक्दैन भन्दै महानगरपालिकाको टिमहरूले न्युरोडमा आइपुगेको। यो यहाँ चाहिँ विरोध स्वरूप मानव साङ्लो बनाएर महानगरको यो कामलाई विरोध गरिएको थियो भने आज बिहानै सबेरै महानगरको भिडियो खिच्यो होइन, अब सिधै डाटा अन गर्ने, अपलोड गर्ने, अनि त्यसलाई टाइटल ट्याग गर्ने।
उहाँले पहिला कुरा गर्नु पर्यो।
स्थानीयहरूसँग पनि यो
तर बसेर कुरा गर्ने वातावरण बनाउँ भनेको वडा अध्यक्षलाई बोलाइदिनु हाम्रो।
अलि अगाडि जानु।
भनेको हो कि होइन? अगाडि आएर भन्नु पर्यो नि, अगाडि आएर भन्नु पर्यो नि वडा अध्यक्षले। मैले
काठमाडौँ महानगरपालिकाको प्रहरी टिम एक्कासी बिहान न्युरोडमा छापाछाप आइसकेपछि यहाँ स्थानीयवासीहरू त्रसित भएका छन्। स्थानीयवासीहरू यहाँ के गरेको भन्दै वडा अध्यक्षलाई वडा लफडा भएको तपाईँले हेर्न सक्नुहुन्छ। हिजो मात्र यहाँ विरोध कार्यक्रम भएको थियो महानगरको यो कामको लागि मानव साङ्लो बनाएर विरोध गरिएको थियो भने आज बिहानै टिम बाक्लो मात्रामा उपस्थित भएर यहाँ सडक काट्ने काम सुरु गर्न थालेपछि स्थानीयवासीहरू आक्रोशित बनेका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डे पहल गरेर स्थानीयवासीहरूले भने यता महानगरको प्रहरी टिम बाक्लो मात्रामा उपस्थित तपाईँहरूले हेर्न सक्नुहुन्छ।
चाल हामीलाई थाहा छ के,
छैन सर, जे होस् सत्य कुरा।
एकपल्ट भुइँ ठोकेर चाहिँ सत्य गर्नुहोस्। नेपाल मातालाई छोडेर नेपाल आमाको कसम,
टिम परिचालन गरेर सडक काट्ने काम गर्न सुरु गरे बित्तिकै यहाँ स्थानीयवासीहरू आक्रोशित भएर यहाँ धरपकड भएको थियो र त्यसपछि यहाँ प्रहरी फोर्स नपुगेको भन्दै काठमाडौँ महानगरपालिकाले यहाँ प्रहरी टिम बोलाएको तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको गाडी आइसकेको छ भने यहाँ प्रहरी टिमहरू आइसकेको छ यो भिडलाई नियन्त्रण गर्नको लागि। त्यसरी पनि काठमाडौँ महानगरपालिकाको यो कामलाई सुरु गर्न खोजिरहेको छ। स्थानीयको विरोधको बावजुद पनि यहाँ काम सुरु गर्ने भन्दै बाक्लो मात्रामा महानगरको टिम प्रहरी टिम छँदैछ, त्यसमाथि पनि सुरक्षाकर्मी पनि खटाइएको छ। यो न्यु रोडको सडक काट्ने काम काठमाडौँ स्थानीयले यहाँ न्यु रोडको स्थानीयले हिजो मानव साङ्लो बनाएर विरोध गरेका थिए। सडक उद्धारको विरोध गरेको भन्दै पनि आफ्नो डिजाइन छ, हाम्रो आफ्नो डिजाइन छ भन्दै काठमाडौँ महानगरपालिकाले सडक काटेर डिजाइन बनाउने भनिरहेको छ। तर यहाँको स्थानीयले भने सडक साँघुरो हुने, सडक साँघुरो भयो भनेपछि एम्बुलेन्सहरू, दमकलहरू आउने बाटै नहुने जस्ता कुरा र आफ्नो डिजाइन बनाएरै छोड्ने महानगरपालिकाको।